दोलखाको येलुङरी हिमाल आरोहणका क्रममा 7 जनाको मृत्यु भएको पुष्टि, बेपत्ता 8 जनाको सकुशल उद्धार। सरकारले स्वदेशमै सिपमा आधारित उद्यमलाई प्राथमिकता दिने प्रधानमन्त्री सुशीला कार्कीको प्रतिबद्धता। आगामी फागुन 21 गते निर्धारित मितिमा नै निर्वाचन सम्पन्न गरी राजनैतिक दललाई सत्ता हस्तान्तरण गर्न सरकार तयार रहेको संचार मन्त्री जगदीश खरेलको भनाई। र फिलिपिन्समा कालमेघी आँधीका कारण कम्तीमा 26 जनाको मृत्यु। अब समाचार विस्तारमा। सरकारले स्वदेशमै सिपमा आधारित उद्यमलाई प्राथमिकता दिने जनाएको छ। वैदेशिक रोजगार बोर्डको स्थापना दिवसका अवसरमा बोर्ड सचिवालयले आज प्रधानमन्त्री कार्यालयमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले युवाहरूलाई वैदेशिक रोजगारीको विकल्पमा स्वदेशमै सम्मानजनक रोजगारीका अवसर सृजना गर्न सरकार लागि परेको बताउनुभयो। विदेशबाट फर्केका नागरिकहरूको अनुभव र पुँजीलाई कृषि, पर्यटन तथा प्रविधिको क्षेत्रमा प्रयोग गर्न नीतिगत सुधारका कार्यहरू अघि बढाउनु पर्नेमा जोड दिँदै प्रधानमन्त्री कार्कीले वैदेशिक रोजगारीलाई भरपर्दो र क्रमशः निशुल्क गर्न आवश्यक भएको बताउनुभयो।
राजनीतिक परिवर्तन एवं अपेक्षालाई आत्मसात गर्न अबको चरणमा वैदेशिक रोजगारीको विकल्प स्वरूप स्वदेशमै सम्मानजनक रोजगारीका अवसरहरू सृजना गर्न सिपमा आधारित उद्यम र पुनः एकीकरणका कार्यक्रमहरूलाई विस्तार गर्न प्राथमिकता दिनुपर्दछ। विदेशबाट फर्किएका नागरिकहरूको अनुभव र पुँजीलाई उत्पादन, पर्यटन, कृषि र प्रविधिको क्षेत्रमा उपयोग गर्न नीतिगत र संरचनात्मक सुधारका कार्यहरू अगाडि बढाउनु पर्दछ। साथै श्रम आप्रवासनका विभिन्न चरणहरूमा हुने शोषण, ठगीको नियन्त्रण र नियमन गर्दै वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित, भरपर्दो र क्रमशः निशुल्क गर्नेतर्फ नीतिगत पहलकदमी आवश्यक छ।
यस अवसरमा प्रधानमन्त्री कार्कीले वैदेशिक रोजगारीमा उत्पन्न हुने समस्या समाधान गर्न सचेतना कार्यक्रम महत्वपूर्ण हुने भन्दै सबै कल्याणकारी सेवाहरू पूर्ण रूपमा रोजगार बोर्डले भूमिका खेलेको प्रति प्रशंसा गर्नुभयो। बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीले बोर्डले प्रदान गर्ने सेवाले वैदेशिक रोजगारीमा जानेहरूलाई लाभ भएको बताउनुभयो। सरकारले विभिन्न उच्चस्तरीय वैदेशिक सम्मेलनमा सहभागी हुने तथा विभिन्न मन्त्रालय अन्तर्गत अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले ब्याङ्ककमा आयोजना हुने High Level Summit on Water Security and Resilience विषय कार्यक्रममा सहभागी हुन खानेपानी मन्त्रालयका सचिव प्रमिला देवी शाक्यलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको बताउनुभयो। यस्तै स्विजरल्याण्डको जेनेभामा हुने नेपालको व्यापार नीतिको तेस्रो समीक्षामा सहभागी हुन वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको संचार मन्त्री खरेलले बताउनुभयो। मन्त्री परिषद बैठकले सर्वोच्च अदालतको आदेश बमोजिम पदम माया गुरुङलाई क्षतिपूर्ति बापत 6,03,600 रुपैयाँ उपलब्ध गराउने, नेपाली सेनाका 10 जना प्रमुख सेनानीहरूलाई महासेनानी दर्जामा बढुवा गर्ने पनि निर्णय गरेको छ। यस्तै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र अन्तर्गत निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने, अर्थ मन्त्रालय र अन्तर्गतका निकायहरूको संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने र विज्ञापन बोर्डका लागि अधिकृत स्तरका 8 अस्थायी दरबन्दी स्वीकृत गर्ने लगायतका निर्णय मन्त्री परिषद बैठकले गरेको संचार मन्त्री खरेलले जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी फागुन 21 गते निर्धारित मितिमै निर्वाचन सम्पन्न गरी राजनैतिक दललाई सत्ता हस्तान्तरण गर्न सरकार तयार रहेको बताउनु भएको छ। राष्ट्रिय संचार माध्यमहरू रेडियो नेपाल, नेपाल टेलिभिजन, गोरखापत्र र राष्ट्रिय समाचार समितिका समाचार प्रमुख र सम्पादकहरूसँग आज मन्त्रालयमा भएको छलफलमा मन्त्री खरेलले निर्धारित मितिमा निर्वाचन हुन नसके मुलुक थप संकटमा पर्न सक्ने भएकाले तोकिएकै मितिमा निर्वाचन हुनुपर्ने र त्यसका लागि सरकार आवश्यक वातावरण बनाउन तयार रहेको प्रश्न पार्नुभयो। मन्त्री खरेलले सरकार निर्वाचनका लागि भरपर्दो सुरक्षाको वातावरण बनाउन लागि परेको र सबै राजनैतिक दलहरूलाई पनि त्यसका निम्ति आवश्यक सहयोग गर्न आग्रह गर्नुभयो। मन्त्री खरेलले सरकारको मुख्य प्राथमिकता निर्वाचन, सुशासन र जेन्जीका भावनाको आत्मसात गर्नु रहेकोले संचार माध्यमहरूले त्यस अनुरूप भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। दोलखाको गौरीशंकर गाउँपालिका वडा नम्बर 9 स्थित रोलवालिङ क्षेत्रमा पर्ने येलुङरी हिमाल आरोहण गर्न गएका 15 जना मध्ये 8 जनाको सकुशल उद्धार भएको छ। हिजो बिहान येलुङरी हिमाल आरोहणको क्रममा हिमपैरोमा परी 7 जनाको मृत्यु भएको छ भने 8 जना बेपत्ता भएका थिए। मृतक मध्ये 2 जना नेपाली दोलखा गौरीशंकर गाउँपालिका वडा नम्बर 9 का पदम तामाङ र सोलुखुम्बु जिल्ला बोक्साका मेरे कार्की रहेको गौरीशंकर गाउँपालिका वडा नम्बर 9 का वडाध्यक्ष निमगेली शेर्पाले बताउनुभयो।
यस्तै मृत्यु भएका 5 जना विदेशीमा फ्रान्सका मेनफेरी क्रिस्टिना एन्ड्रे, इटलीका पाउलो कोको र मार्कोस किर्चिलर, जर्मनका ज्याकोब इस्रिवर तथा क्यानाडाका मार्को डी मार्सेलो रहेको जिल्ला प्रशासन कार्यालय दोलखाले जनाएको छ। घाइते 4 जना सहित 8 जनाको आज हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँको विभिन्न अस्पतालमा उपचार भइरहेको नेपाली सेनाको गरुड दल गणका गणपति कर्णेल लोकसागर कटुवालले जानकारी दिनुभयो। गोर्खाको चुम्नुब्री गाउँपालिका वडा नम्बर 1 पाङबोचे स्थित ताजुङ भन्ज्याङ नाका जाने बाटोमा पर्ने पाङबारी पिक हिमाल आरोहणका लागि गएका इटालियन नागरिक 51 वर्षीय फारोनाटो स्टेफानो र 28 वर्षका कापुटो आलोहान्द्रो हिउँमा पुरिएको अवस्थामा शव फेला परेको गोर्खा प्रहरीले जानकारी दिएको छ। असोजको 29 गते उनीहरू उक्त हिमाल आरोहणका लागि गोर्खा पुगेका थिए। हिउँमा फँसेका 64 वर्षीय पर्लिनो भल्टरको कार्तिक 16 गते जीवितै उद्धार गरी काठमाडौँ ल्याइएको थियो। उनको ग्रान्डी अस्पताल काठमाडौँमा उपचार भइरहेको छ। मृतक दुईजनालाई पाङबारी पिक हिमालको पहिलो क्याम्पबाट हिउँ खनेर निकालिएको प्रहरीले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले आज शिष्टाचार भेट गर्नुभएको छ। सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुने सिलसिलामा कतारको राजधानी दोहामा रहनुभएका राष्ट्रपति पौडेल र महासचिव गुटेरेस बीच कोपनहेगन प्रतिबद्धताको कार्यान्वयन, सामाजिक विकास, शान्ति, सामाजिक न्याय र दिगो विकासका साझा लक्ष्य प्राप्तिबारे विचार विमर्श भएको राष्ट्रपतिका संचार विज्ञ किरण पोखरेलले बताउनुभयो। राष्ट्रपति पौडेलले प्रतिनिधि सभा विघटन भएर आगामी फागुन 21 मा आम निर्वाचनको घोषणा गरिएको उल्लेख गर्नुहुँदै निर्वाचनले नेपालमा राजनैतिक निकास दिनका साथै सुशासन, विकास र समृद्धिको यात्रा सुनिश्चित गर्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति पौडेलले नेपालले कार्बन उत्सर्जन नगण्य रूपमा गरे पनि नेपाल जलवायु परिवर्तनका प्रतिकूल प्रभावबाट प्रताडित भएकाले जलवायु परिवर्तनका असरहरूको न्यूनीकरण र अनुकूलनका लागि अन्तर्राष्ट्रिय समुदायको सहयोगको अपेक्षा गरेको बताउनुभयो। सो अवसरमा महासचिव गुटेरसले जलवायु परिवर्तनको मार खेपिरहेका नेपाल जस्ता मुलुकहरूका लागि जलवायु अनुकूलनका लागि विकसित देशहरूबाट सहयोग उपलब्ध गराउन र कार्बन उत्सर्जन घटाउने तर्फ आफू लागिरहेको जानकारी दिनुभएको प्रेस सल्लाहकार पोखरेलले बताउनुभयो। नेपालको पछिल्लो घटनाका सन्दर्भमा नेपालले आफ्नो समस्या आफै समाधान गर्न नेपालका संस्थाहरू सक्षम रहेकोमा राष्ट्रसंघ पूर्ण विश्वस्त रहेको पनि उहाँले जानकारी दिनुभयो। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठकमा पार्टीको 15औं महाधिवेशनका लागि दुईवटा फरक फरक मिति र कार्यतालिका प्रस्तुत भएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज बसेको बैठकमा महामन्त्री गगन कुमार थापा र सहमहामन्त्री महेन्द्र यादवले अलग अलग कार्यतालिका प्रस्तुत गर्नुभएको नेपाली कंग्रेसका सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिनुभयो। महामन्त्री गगन थापाले मंसिर 27 गते वडा अधिवेशन, पुसको 5 र 6 गते क्षेत्रीय अधिवेशन र पुस 16 देखि केन्द्रीय महाधिवेशन गर्ने गरी कार्यतालिका प्रस्ताव गर्नुभएको छ। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचन अगाडि नै पार्टीको महाधिवेशन गर्नुपर्ने प्रस्ताव राख्नुहुँदै महामन्त्री थापाले पुसको कार्यतालिका अनुसार महाधिवेशन गर्न सम्भव नभए विधान बमोजिम विशेष महाधिवेशन गर्ने प्रस्ताव गर्नुभएको सहमहामन्त्री पाण्डेले बताउनुभयो। यस्तै सहमहामन्त्री यादवले निर्वाचन अगाडि पार्टीको महाधिवेशन गर्न सम्भव नहुने भएकाले आगामी वैशाख 27 देखि पार्टीको 15औं महाधिवेशन गर्न प्रस्ताव गर्नुभयो। सहमहामन्त्री यादवले चैत्र 1 गते वडा अधिवेशन, चैत्र 30 गते जिल्ला अधिवेशन र 2083 वैशाख 15 गते 7 प्रदेशको अधिवेशन गर्ने कार्यतालिका प्रस्ताव गर्नुभयो। आजको बैठकमा महामन्त्री गगन कुमार थापा र सहमहामन्त्री महेन्द्र यादव सहित कोषाध्यक्ष उमेश श्रेष्ठ तथा केन्द्रीय सदस्यहरू कृष्णप्रसाद सिटौला, डाक्टर चन्द्रकान्त भण्डारी, कर्णबहादुर बुढा, डाक्टर रणबहादुर रावल, दिलमान पाखरिन, कुन्दनराज काफ्ले, राधा घले र शारदा पौडेलले आफ्नो धारणा राख्नुभयो। जेनजी आन्दोलनपछिको विकसित परिस्थितिबारे छलफल गर्न नेपाली कंग्रेसले बोलाएको केन्द्रीय समितिको बैठक गत असोज 28 गतेदेखि जारी छ। पार्टीको आगामी 15औं महाधिवेशनको कार्यतालिकामा सहमति जुट्न नसक्दा कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक लम्बिँदै गएको छ। केन्द्रीय कार्य समितिको अर्को बैठक भोलि बिहान 11:30 बजे पुनः बस्नेछ। नेकपा माओवादी केन्द्रको आज बसेको महाधिवेशन आयोजक समितिको पूर्ण बैठकले पार्टी एकता सम्बन्धी प्रस्ताव पारित गरेको छ। बैठकले नेकपा एकीकृत समाजवादी सहितका विभिन्न राजनैतिक दलहरूसँग पार्टी एकता गर्ने सम्बन्धी प्रस्ताव पारित गरेको हो। यस्तै बैठकले एकतापछि पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी रहने, पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुने तथा कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवाद हुने लगायतका प्रस्तावहरू समेत अनुमोदन गरेको नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले बताउनुभयो। जेनजी समूह लगायत नयाँ पुस्तालाई पार्टी पुनर्गठनको अभियानमा समेटी पार्टीलाई अझ बलियो बनाउँदै समाजवादको लक्ष्यसम्म पुग्नुका लागि पार्टी एकता गर्न लागि प्रवक्ता सापकोटाले बताउनुभयो।
गत भदौ 24 गते भएको जेनजी प्रदर्शनका क्रममा देशभरका कारागारबाट फरार भएका कैदी बन्दीहरूमध्ये अझै केही बन्दीहरू कारागार बाहिर रहेका छन्। बझाङ कारागारबाट 65 जना कैदीहरू भागेकामा 53 जना कारागार फिर्ता भएका छन् भने बाँकीको खोजी कार्य भइरहेको बझाङ कारागार प्रशासनले जनाएको छ। बझाङबाट संवाददाता जगदीश रोकायाको रिपोर्ट।
गएको भदौ 24 गते बझाङ कारागारबाट पनि 65 जना कैदी भागेका थिए। त्यसमध्ये अहिले 53 जना कैदीहरू फिर्ता भइसकेका छन्। अझै बझाङ कारागारका 12 जना कैदीहरू फिर्ता हुन बाँकी छ। कैदीबन्दी थुनुवा गरी 85 जना रहेको बझाङ कारागारबाट 20 जना कैदी भने त्यति बेला पनि कारागारमै बसिरहेका थिए। फरार रहेका कैदीबन्दीहरूको खोजी कार्य भइरहेको बझाङ कारागारका प्रशासक राजेन्द्र बहादुर फराडाले जानकारी दिनुभयो।
65 जना भाग्नुभयो, 20 जना चाहिँ यतै बस्नुभयो। 40 जना जति आफै आत्मआलोचना गरेर आफै आत्मसमर्पण गरेर फर्किनुभयो। प्रशासन सबै सुरक्षा निकायहरूको सहयोगले 13 जना चाहिँ पक्रिन सफल भएका छौँ। 12 जना चाहिँ फर्किन बाँकी छन्। पछिल्लो चरणमा कारागार व्यवस्थापन विभाग अनि नेपाल सरकारको निर्णय परिपत्र अनुसार भागेका कैदीबन्दीहरू खोजी कार्यदल सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा पनि हामीले एउटा कार्यदल बनायौँ। त्यो कार्यदलले पनि 20 गतेसम्म आउनुहोस् अनुरोध गरेर एउटा सूचना कारागार ऐन अथवा नियमावली 2079 अनुसार कारबाही हुने कुरा चाहिँ परिपत्र भएको छ।
कानुनभन्दा ठूलो कोही नभएको र कानुन मान्नै पर्ने भएकाले आफू नभागेको कर्तव्य ज्यान मुद्दामा 20 वर्ष कैद भुक्तान गरिरहेका कैदी नायक भीम कडायतले बताउनुभयो।
13 वर्ष भयो, मलाई 20 वर्ष तोकिया हो। अब राज्यले दिने सुविधा दिइरहेछ नि त, माफी मिना भन्ने कैद पनि काटिसक्यो। अब गएर पनि कतासम्म जहाँ गए पनि कानुनले समातिहाल्छ। त्यसैले म भागेको पनि होइन।
उहाँ जस्तै फरार भएका तर पछि घरबाट आफै कारागार आएका दिनेश विशी पनि कानुन सबैले मान्ने पर्ने भएकाले अरू कैदी साथीहरूलाई पनि कारागार फिर्ता हुन आग्रह गर्नुहुन्छ।
कानुनले दोषी ठहराइसकेपछि हामीले काट्नै पर्छ, यो सरकारको ऋण हो। भाग्यौँ, आफै हामी आत्मसमर्पण गरेर आयौँ। जति साथीहरू छन् बाहिर जो जो हुनुहुन्छ सबै साथीहरूलाई फिर्ता हुनुपर्छ भन्ने मलाई लाग्दछ।
कारागारबाट फरार भएका देशभरका अभियुक्त बन्दी वा कैदीहरूले सधैँ भागेर बाहिर बस्नुभन्दा उनीहरूलाई कानुनी दायरामा आएर मुद्दाको किनारा लगाउन सजिलो हुने भएकाले कैदी बन्दीका घर परिवार र आफन्तले उनीहरूलाई कारागार फिर्ता गराउन उपयुक्त देखिन्छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले उपत्यकामा धुवाँ फाल्दै वातावरण फोहोर बनाएर गुड्ने सवारी साधनलाई नियन्त्रणमा लिन थालेको छ। हिजो ट्राफिक प्रहरीले जाँच पास नभएका तथा सड़कमा अत्यधिक धुवाँ फाल्दै गुडिरहेका 37वटा सवारी साधनलाई नियन्त्रणमा लिइएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभयो। उपत्यका ट्राफिक प्रहरी कार्यालयले सवारी धुवाँ परीक्षणलाई अझ प्रभावकारी बनाउन मोबाइल एमिसन टेस्ट युनिट थप गर्ने तयारी गरेको छ। जिल्ला अस्पताल बाजुरामा सञ्चालन भइरहेको निशुल्क हाड जोड्नी शल्यक्रिया तथा ओपीडी शिविर प्रभावकारी देखिएको छ। जिल्लामा दक्ष चिकित्सकको अभावमा हाड जोड्नी सम्बन्धी विभिन्न समस्या भोगिरहेका बिरामीहरूले गाउँमै विशेषज्ञ सहितको सेवा पाउँदा राहत महसुस गरेका छन्। बाजुराबाट संवाददाता राजेन्द्र विकको रिपोर्ट।
जिल्ला अस्पताल बाजुरामा निशुल्क हाड जोर्नी शल्यक्रिया तथा ओपीडी शिविर सञ्चालन भइरहेको छ। कार्तिक 21 गतेसम्म सञ्चालन हुने यो शिविर नेपाल अर्थोपेडिक अस्पताल जोरपाटी, बडीमालिका नगरपालिका र जिल्ला अस्पताल बाजुराको संयुक्त आयोजनामा सुरु गरिएको हो। जिल्लामा दक्ष चिकित्सक अभावले हाड जोर्नी सम्बन्धी विभिन्न समस्या भोगिरहेका बिरामीका लागि शिविर अत्यन्तै प्रभावकारी भइरहेको छ। लामो समयदेखि हाड जोर्नी सम्बन्धी समस्या भोगिरहनु भएका हिमाली गाउँपालिका धिमका स्थानीय कल्चु सार्की र त्रिवेणी नगरपालिका वडा नम्बर 4 तोलीकी स्थानीय तारा साउद।
धेरै खुसी लागेको छ, यो बाजुरा जिल्लामा आयो, घरै ठुलो डाक्टर आएको छ, उपचार हुनेछ भन्ने आशामा छु।
मेरो पहिल्यैदेखि हड्डी समस्या परेको थियो। जिल्ला हस्पिटलमा शिविर आउँदा उपचार पाउँछु कि भनेर धेरै खुसी लागेको छ।
अस्पताल बाजुरा लगायत जिल्लाका कुनै पनि स्वास्थ्य संस्थामा हाडजोर्नी सम्बन्धी विशेषज्ञ डाक्टर नभएका बेला आयोजना गरिएको शिविरमा गरिब, अपाङ्ग, असहाय र भौगोलिक विकटताले शारीरिक समस्याबाट पीडित नागरिकको घुइँचो लागेको बताउनुहुन्छ अस्पताल बाजुराका प्रमुख डाक्टर चन्द्रशेखर यादव।
हाड जोर्नीको अपाङ्गता सम्बन्धी जति पनि छ सबैको यो हामीले चाहिँ निशुल्क अपरेसन गर्ने, ओपीडी निशुल्क गर्ने हामीले शिविरमा काम गरिरहेछौँ। यसमा 6 जना विशेषज्ञ डाक्टर साहबहरू काठमाडौँबाट आउनु भएको छ। एकदमै सफलतापूर्वक सम्पन्न बनाउनलाई सबैलाई म आह्वान गर्न चाहन्छु।
शिविरमा वरिष्ठ हाड जोर्नी विशेषज्ञहरूको टोलीले आगोले पोलिएका, हातखुट्टा बाङ्गिएका, भाँचिएका वा गाँठागुठी भएका बिरामीहरूलाई निशुल्क उपचार र शल्यक्रिया सेवा प्रदान गरिरहेको छ भने जिल्लामा उपचार सम्भव नभएका बिरामीहरूलाई काठमाडौँमै लिएर भए पनि निशुल्क शल्यक्रिया सेवा प्रदान गरिने अर्थोपेडिक अस्पताल जोरपाटीका वरिष्ठ हाड जोर्नी विशेषज्ञ डाक्टर मुक्ति तिवारीको भनाइ छ।
यहाँ नहुने सर्जरी र गर्नै पर्ने त्यस्तो किसिमको सर्जरीहरू हामीले यहाँबाट काठमाडौँ बोलाएर गर्ने योजना बनाएका छौँ।
जिल्लामै पहिलो पटक सञ्चालन भइरहेको यति धेरै विशेषज्ञ चिकित्सक सहितको निशुल्क हाड जोर्नी शल्यक्रिया शिविरले शारीरिक समस्या भोगिरहेका नागरिकलाई ठूलो राहत प्रदान गर्ने अपेक्षा गरिएको छ। राजेन्द्र विक, रेडियो नेपाल, बाजुरा।
अब अन्तर्राष्ट्रिय समाचार। मध्य फिलिपिन्समा कालमेघी आँधीका कारण कम्तीमा 26 जनाको मृत्यु भएको छ। आँधीका कारण हजारौं मानिस विस्थापित भएका छन्। प्रति घण्टा 185 किलोमिटरको वेगमा आएको आँधीका कारण विद्युत आपूर्ति बन्द भएको र कैयौं स्थान जलमग्न भएको अधिकारीहरूले बताएका छन्। कालमेघी आँधीकै कारण एक हप्तादेखिको भारी वर्षाका कारण भियतनाममा 40 जनाले ज्यान गुमाइसकेका छन्। भारतको शीर्ष वित्तीय अपराध अनुसन्धान निकाय प्रवर्धन निर्देशनालय ईडीले प्रतिष्ठित उद्योगपति अनिल अम्बानीसँग सम्बन्धित विभिन्न कम्पनीहरूबाट 84 करोड 60 लाख अमेरिकी डलर भन्दा बढीको सम्पत्ति जफत गरेको जनाएको छ। यो कारबाही ब्याङ्क धोखाधडी र मनी लन्ड्रिङ सम्बन्धी अनुसन्धानको एक महत्वपूर्ण अंशका रूपमा रहेको छ। एसियाका सबैभन्दा धनी मुकेश अम्बानीका कान्छा भाइ अनिल अम्बानी विगत 2 दशक यता आफ्नो व्यावसायिक साम्राज्यमा भएको गिरावटका कारण निरन्तर विवादमा परिरहनु भएको छ। एक समय ऊर्जादेखि दूरसञ्चार र रक्षा उद्योगसम्म फैलिएको विशाल व्यापारिक साम्राज्य रहेको उहाँ अहिले विभिन्न आर्थिक अनियमितता सम्बन्धी अनुसन्धानको केन्द्रमा पर्नु भएको छ। यसैबीच अनिल अम्बानी नियन्त्रित कम्पनी रिलायन्स इन्फ्रास्ट्रक्चर्सले विज्ञप्ति जारी गर्दै ईडीको निर्णयले आफ्नो नियमित व्यापारिक सञ्चालनमा कुनै असर नपर्ने जनाएको छ। चीनका राष्ट्रपति सी जिनपिङ र रूसका प्रधानमन्त्री मिखाइल मिसुस्टिन बीच आज बेजिङमा भेटवार्ता भएको छ। भेटका अवसरमा चीनका राष्ट्रपति सीले दुई देशबीच बहुपक्षीय सहयोग र विकास रणनीतिको समन्वयका लागि आह्वान गर्नुभयो। यसैगरी राष्ट्रपति सीले यस वर्ष रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटका क्रममा द्विपक्षीय सम्बन्धका लागि नयाँ खाका तयार भएको उल्लेख गर्नुहुँदै सीले दुई देशले घनिष्ठ समन्वय कायम गरी समझदारीलाई कार्यान्वयन गर्न र दुई देश र जनताको हितलाई ध्यानमा राख्दै सहयोग विस्तार गर्ने काम गर्नुपर्नेमा जोड दिनुभएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले यातायात र भान्सालाई विद्युतीय रूपमा सञ्चालन गर्न सरकारले काम गरिरहेको बताउनु भएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 29औं वार्षिक उत्सव कार्यक्रमलाई मंगलबार काठमाडौँमा सम्बोधन गर्दै मन्त्री घिसिङले यस सन्दर्भमा केही काम भएको र अझ धेरै काम गर्न बाँकी रहेको बताउनुभयो। विद्युतीय गाडीको प्रयोग बढिरहेको र भान्सामा प्रयोग भइरहेको ग्यासलाई विस्थापित गरेर इन्डक्सन अथवा वैकल्पिक ऊर्जाको प्रवर्धनका लागि अझ धेरै काम गर्न बाँकी रहेको ऊर्जा मन्त्री घिसिङले बताउनुभयो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक नवराज ढकालले वैकल्पिक ऊर्जाको विकासका लागि केन्द्रले आफ्नो भूमिकालाई प्रभावकारी बनाउँदै लगेको जानकारी दिनुभयो। उहाँले 8वटा कार्बन उत्सर्जन कटौतीका आयोजनामा काम गरी 36 मिलियन अमेरिकी डलर आम्दानी गर्न सफल भएको समेत कार्यक्रममा जानकारी दिनुभयो। पुँजी बजारसँग सम्बन्धित 5वटा संघ संस्थाहरूको प्रतिनिधि मण्डलले अर्थमन्त्री रामेश्वर खनालसँग भेट गरी पुँजी बजारका समस्या समाधानका लागि पहल गर्न माग गरेको छ। नेपाल शेयरधनी संघ, जनरल इन्भेस्टर्स एसोसिएसन, साधारण लगानीकर्ता संघ, नेपाल धितोपत्र लगानीकर्ता संघ र नेपाल शेयर बजार लगानीकर्ता संघका पदाधिकारीहरूले पुँजी बजार सुधार सुझाव कार्यदलले दिएको प्रतिवेदनका सुझावहरू पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको र सरोकार भएका निकायहरूबीच समन्वयको अभावले समस्या सिर्जना भएको भन्दै ज्ञापन पत्र बुझाएका छन्। छलफलको क्रममा नेप्से र धितोपत्र बोर्डमा जारी विवाद तथा हडतालहरूले बजार सञ्चालनमा पारेको नकारात्मक असरको समाधान, संस्थापक शेयर धनीहरूलाई लकिन अवधि सकिए लगत्तै सामूहिक रूपमा बिक्री गर्ने प्रवृत्ति रोक्न चरणबद्ध बिक्री नीति बनाई व्यवस्थापन गर्नुपर्ने लगायतका विषयलाई सम्बोधन गर्न माग गरिएको छ। त्यस क्रममा अर्थमन्त्री खनालले लगानीकर्ता संघ र संगठनका प्रतिनिधिहरूले राखेका विषयवस्तुहरूलाई गम्भीरतापूर्वक लिएको र समस्या समाधानका लागि सम्बन्धित निकायहरूसँग तत्काल समन्वय गर्ने र आवश्यक निर्देशन दिने विश्वास दिलाउनु भएको थियो। रूपन्देहीमा उत्पादित नेपाली फ्रेन्च फ्राइज अमेरिका निर्यात सुरु भएको छ। रूपन्देहीको शुद्धोधन गाउँपालिकामा 5 वर्ष अघि स्थापना भएको फास्ट चोइस फुड्सले यसअघि नेपाली बजार तथा भारतमा निर्यात गर्दै आएकोमा अब अमेरिका पनि निर्यात थालेको हो। मंगलबार भैरवा भन्सार कार्यालयबाट दुईवटा container 42 metric ton French fries बोकेर कलकत्ता बन्दरगाहका लागि छुटेका छन्।
अब खेल समाचार अजय बमबाट।
एभरेस्ट महिला भलिबल लिग EWVL को दोस्रो संस्करण रोकिएकै अवस्थामा पुनः सुचारू हुने भएको छ। आयोजक इन्फिनिट ड्रिम्सले मंगलबार विज्ञप्ति जारी गर्दै प्रतियोगिता यही कार्तिक 26 देखि 29 सम्म चल्ने जानकारी गरायो। प्रतियोगिता त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा हुनेछ। EWVL को दोस्रो संस्करण गत भाद्र 20 गतेदेखि 28 गतेसम्म पोखरा रंगशाला स्थित बहुउद्देश्य कभर हलमा हुने तालिका थियो। तर भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका कारण प्रतियोगिता अस्थायी रूपमा प्रभावित भएपछि बाँकी खेलहरू अनिश्चित समयका लागि स्थगित गरिएको थियो। लिगका कुल 16 खेलमध्ये 9 खेल सम्पन्न भइसकेका छन्। बाँकी खेलहरू काठमाडौँमै सम्पन्न गर्ने तयारी तीव्र गतिमा अगाडि बढिरहेको छ। अङ्क तालिकामा ललितपुर क्विन्स र कर्णाली एस्विन समान 3 खेलमा 9 अङ्क जोडेर क्रमशः पहिलो र दोस्रो स्थानमा छ। एन्जल हार्ट नेसनल स्कुलको आयोजनामा खुला राष्ट्रिय महिला बास्केटबल च्याम्पियनसिप बुधबारबाट सुरु हुने भएको छ। नेपाल बास्केटबल संघको प्राविधिक सहयोगमा हुने प्रतियोगितामा सिनियर र जुनियर U16 तर्फ समान 4 टोलीको सहभागिता रहनेछ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हुने प्रतियोगितामा सिनियरतर्फ Xavier International College, Saipal Academy, Training Ground र ग्रान्ड स्टार्स तथा जुनियरतर्फ Bauddha Meridian School, Rips Valley Public School र स्वर्णिम कलेज प्रतिस्पर्धा गर्नेछन्। कार्तिक 24 गतेसम्म हुने च्याम्पियनसिपमा सिनियरतर्फ हरेक टोली एक अर्कासँग 2 खेल खेल्नेछन्। यसैगरी जुनियरतर्फ हरेक टोलीबीच एक खेल हुनेछ।
अब मौसम। आगामी 24 घण्टामा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा, हिमपात तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 27.5 डिग्री सेल्सियस, न्यूनतम 14 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 25.4 डिग्री सेल्सियस, न्यूनतम 15 डिग्री सेल्सियस वर्षा फाटफुट। पोखराको अधिकतम 26.7 डिग्री सेल्सियस, न्यूनतम 18.1 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 26.5 डिग्री सेल्सियस, न्यूनतम 14.7 डिग्री सेल्सियस वर्षा फाटफुट र दिपायलको अधिकतम 24.8 डिग्री सेल्सियस, न्यूनतम 16.7 डिग्री सेल्सियस वर्षा फाटफुट। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। दोलखाको येलुङ्ग्री हिमाल आरोहणका क्रममा 7 जनाको मृत्यु भएको पुष्टि, बेपत्ता 8 जनाको सकुशल उद्धार। सरकारले स्वदेशमै सिपमा आधारित उद्यमलाई प्राथमिकता दिने प्रधानमन्त्री सुशीला कार्कीको प्रतिबद्धता। आगामी फागुन 21 गते निर्धारित मितिमा नै निर्वाचन सम्पन्न गरी राजनैतिक दललाई सत्ता हस्तान्तरण गर्न सरकार तयार रहेको संचार मन्त्री जगदीश खरेलको भनाई। र फिलिपिन्समा कालमेघी आँधीका कारण कम्तीमा 26 जनाको मृत्यु।